हेलो नमस्ते, टेस्टर्स अफ नेपालमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा मैले हजुरहरूको लागि नेपाली खाना दाल भात तरकारी र मासु, यो भनेको चाहिँ हामी नेपालीहरूको बेसिक खाना हो, त्यसको भिडियो लिएर आएको छु है त। सुरुमा म काउली र आलुको सब्जी बनाएर हजुरहरूलाई देखाउँदैछु। मैले हिट अन गरेर प्यान तताएको छु र त्यसमा तेल पनि हालिसकेँ। तेल तातिसकेको छ। अब मैले यसमा मेथी, जिरा अनि सुकेको रातो खुर्सानीलाई पनि फुराएको छु। अब फ्राई भइसकेपछि म यसमा प्याज एड गर्छु। अब प्याज फ्राई भएर गोल्डन ब्राउन भइसकेको छ। अब यसमा म आलुलाई एड गर्छु। गोबी छिटो नै पाक्ने भएको भएर हामीले चाहिँ आलुलाई फर्स्टमा फ्राई गर्नुपर्छ, त्यही भएर यसलाई एकछिन फ्राई हुन दिने। आलु मेरो अलिकति फ्राई भइसकेको छ, त्यही भएर अब यसमा म गोबी एड गर्छु। राम्रोसँग मसला लागोस् भनेर अब म यसमा बेसार पनि हाल्छु। अब म स्वाद अनुसारको आफू कतिको नुन खानुहुन्छ त्यही अनुसारले नुन हाल्छु र एकछिन बाफमा पकाउँछु। बाफले लगभग हाम्रो काउली आलुको सब्जी पाकिसकेको छ। अब यसमा म जिरा धनियाँको पाउडर र टमाटर हालेर एकछिन फेरि बाफमा पकाउनलाई छोडिदिन्छु मिडियम हिटमा। र यसमा म थोरै हरियो खुर्सानी पनि एड गर्छु। अब हाम्रो काउली आलुको सब्जी लगभग पाकिसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। अब यसमा म गार्निसको लागि थोरै हरियो प्याज अनि थोरै धनियाँ हालेर गार्निस गर्छु। अब हाम्रो काउली आलुको सब्जी पाक्यो है त। अब म हजुरहरूलाई लसुनले झानेको मुसुरको दाल बनाएर देखाउँछु है त। मिडियम हिटमा कुकरलाई तताएर 2 टेबल स्पुन जति तेल हाल्ने अनि त्यसमा जिरा र रातो खुर्सानी फुराउने। जिरा र खुर्सानी फुरिसकेपछि काटेर चप गरेर राखेको लसुनलाई पनि फुर्याउने। लसुनलाई अब गोल्डन ब्राउन हुने बेलासम्म म फ्राई गर्छु। अब म यसमा थोरै बेसार एड गर्छु र भिजाएर राखेको मुसुरको दाललाई पनि एकछिनसम्म फ्राई गर्छु। अब मुसुरको दाललाई राम्रोसँग चलाएर फ्राई हुन दिने एकछिन। अब थोरै नुन पनि एड गर्छु अनि 2 कप पानी हालेर अब यसलाई म सिटी लगाउँछु। मुसुरको दाललाई चाहिँ 2-3 सिटी लगायो भने धेरै नै पाक्ने भएकोले म चाहिँ एक सिटीमै निकाल्ने गर्छु। हेर्नुहोस् त, हाम्रो एक सिटी लगाएर बनाएको मुसुरको दाल हेर्दै खाउँ खाउँ लागिसक्यो, कति मिठो भइसक्यो। हजुरहरूले पनि एक सिटी मात्र लगाएर ट्राई गर्नु होला है त। अब यसलाई म फेरि थोरै पानी एड गरेर आफूलाई कति क्वान्टिटी चाहिन्छ त्यो अनुसार नै राखेर मजाले उमाल्ने अनि धनियाँ र हरियो प्याज हालेर गार्निस गर्ने। अब हाम्रो मुसुरको दाल पाक्यो है त। अब म हामी सबै नेपालीहरूको फेभरेट टमाटरको चटनी बनाउनु गइरहेको छु।
हेर्नुहोस् है त म कसरी बनाउँछु। सुरुमा म एउटा भाँडामा पानी तताउँछु अनि त्यसमा टमाटर, मैले यहाँ 3वटा ठुलो ठुलो टमाटर लिएको छु र 4वटा सानो लसुनलाई पनि बोइल गर्नलाई राखिदिएको छु। अब हेर्नुहोस् त, हाम्रो लसुन र टमाटर लगभग बोइल भइसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिने। अब म मिक्सरमा, मेरो सानो मिक्सर बिग्रेको भएर मैले यो ठुलो मिक्सर युज गरिरहेको छु। मैले यहाँ 4वटा हरियो खुर्सानी लिएको छु। अब यसमा म धनियाँ एड गर्छु, अघि उसिनेर राखेको टमाटरलाई एड गर्छु र लसुन पनि एड गर्छु अब यसमा। र अन्त्यमा म थोरै नुन हालेर ग्राइन्डरलाई म पिस्छु। अब हेर्नुहोस् त, हाम्रो टमाटरको चटनी बन्यो। अब मैले यो ग्राइन्ड गरेको चटनीलाई एउटा बलमा पोर गरेर राख्छु। अब लास्टमा म चाहिँ मासु पकाउँदैछु। मैले मासुमा चिकन लिएको छु। मैले हिट अन गरिसकेको छु र प्यानमा अब मैले तेल हालेँ। अब म लसुन अदुवा पुऱ्याउँछु। यो सँगसँगै मैले प्याजलाई पनि फ्राई गर्छु। अब प्याजलाई अलिकति गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। हेर्नुहोस् त, हाम्रो प्याज गोल्डन ब्राउन भइसकेको छ। लसुन र अदुवा चप गरेको पनि फ्राई भएको छ। अब यसमा मैले चिकन हालेँ र चिकनलाई राम्रोसँग चलाएर एकछिन म फ्राई गर्छु। हेर्नुहोस् त, हाम्रो चिकन अलिकति गोल्डन ब्राउन भइसकेको छ। अब यसमा मैले बेसार एड गर्दैछु र एकचोटि राम्रोसँग चलाएर फेरि फ्राई गर्छु। अब मासुलाई म एकछिन छोपेर पकाउँछु। अब मैले मासुमा अघि पिसेर राखेको लसुन, अदुवा र खुर्सानीलाई एड गर्छु र राम्रोसँग चलाएर यसमा नुन पनि आवश्यकता अनुसार तपाईँ कतिको नुन खानुहुन्छ, र जिरा धनियाँको पाउडर, मिट मसला। चिकन र मसला राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा मैले अलिकति टमाटर हालेँ र अब यसलाई राम्रोसँग टमाटरलाई गल्न दिनको लागि, ग्रेभी बनाउनको लागि मैले छोपेर पकाएँ। र हेर्नुहोस् त, हाम्रो चिकन कति खाउँ खाउँ लाग्दो भएको छ, मिठो भएको छ। मैले यसलाई धनियाँ र हरियो प्याज हालेर गार्निस गरेको छु। अब अन्तमा म खाना बसाल्न गइरहेको छु। मैले यहाँ चामललाई लिएर राम्रोसँग धोएर पखालेर राइस कुकरमा बसालिदिएको छु। मैले थोरै बटर पनि एड गरेर खाना बसालिदिएको छु। खाना पनि पाकिसकेको छ, हेर्नुहोस् त। अब म खाना सर्भ गर्छु है त। यो चिसो मौसममा तातो खाना, टमाटरको चटनी, सालेड, काउली आलु तरकारी, चिकन, तातो दाल खाएर रमाइलो गरौँ है त। मेरो भिडियोलाई धेरै धेरै लाइक गरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। नमस्ते, नेक्स्ट अर्को भिडियोमा भेटौँला है त।